सम्पूर्ण सिक्किमका आदरणीय महानुभावलाई मेरो नमस्कार। र आज म केही दिन बादमा यहाँहरूको समक्षमा सिक्किमका केही जटिल भन्दा जटिल अनि गम्भीर मुद्दाहरूलाई लिएर प्रस्तुत भएको छु। र सर्वप्रथम सिक्किमको सरकार सम्पूर्ण सिक्किमका आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बाउ, सम्पूर्ण महानुभावहरूले हेरिरहनु भएको छ अनि देखिरहनु भएको छ कि सिक्किम सरकार दिन प्रतिदिन निकम्मा भएर गइरहेको छ। यो कसरी हामी प्रमाण गर्न सक्छौँ? हामी बिना प्रमाण कुनै कुरा गर्दैनौँ। र सर्वप्रथम त सिक्किमको अहिलेको वर्तमान सरकारले जो सिक्किमको जनतालाई प्रेस कन्फरेन्स गरेर हुन्छ या पार्टीको मेनिफेस्टोको अन्तर्गत हुन्छ या त मुख्यमन्त्री स्वयं जनसभामा मञ्चबाट उहाँले आफ्नो सम्बोधनको माध्यमबाट हुन्छ, धेरै प्रकारको वाचाबन्धन अनि विभिन्न आशा जो उहाँहरूले देखाउनु भएको थियो, यी सम्पूर्ण कुरामा यो कोभिड-19 सङ्क्रमण फैलिनुभन्दा अगाडि अथवा हिन्दुस्तानमा लकडाउन हुनुभन्दा अगाडि लगभग 10 महिना क्रस भइसकेको थियो। त्यो 10 महिना बितिसक्दा पनि आफ्नो वचन जो उहाँहरूले आफ्नो निर्धारित समय दिएको थियो, समय निर्धारण गर्ने उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरूले ती दिएको समयमा कुनै पनि आज दिएको वचनहरू पुरा गर्न सकेन। सरकार सबभन्दा पहिला यहाँ लाचार देखिएको थियो, निकम्मा देखिएको थियो। अब हामी फेरि अर्को पोइन्टमा आउँ। सिक्किम सरकारले अथवा अहिलेको सत्तामा रहेको पार्टीले, पार्टीको नायकले हामी सत्तामा आएपछि आमा बाउ हो, सिक्किमको जुन चाहिँ आर्थिक कोष छ, जनताको लागि आएको पैसा छ, यसलाई भ्रष्टाचार गरेर जहाँ तहाँ आफ्नो बिजनेस साम्राज्य फैलाउने र आफ्नो भाइ भतिजावाद गर्ने यस्तो खालको आज तपाईँको भ्रष्टाचारीहरूलाई हामी सत्तामा आउनु बित्तिकै सीबीआई जाँच गराउँछौँ र सत्तामा आएको महिना 2 महिनाभित्रमै हामी जाँच गराइहाल्छौँ। र 3 महिना बित्न नपाउँदै सिक्किमको 25 वर्षे सरकारमा रहेको नेताहरूलाई हामी रोङ्गे जेल पठाउँछौँ भन्दाखेरि सिक्किमको लाखौँ आज मानिसहरूले एकदम समर्थन जनाएका थिए तालीद्वारा। तर हेर्नुहोस्, आज बडो दुःखको कुरा हो, उहाँहरूले सीबीआई त होइन, भिजिलेन्ससम्म पनि लाउन सकिरहेको छैन। अब यसले के बुझाउँछ भन्दाखेरि सबभन्दा पहिला लाखौँ जनतालाई दिएको वचनमा सिक्किम सरकार यहाँ असफल भएका छन् र यसरी लाचार देखिन्छ यो सरकार, निकम्मा देखिन्छ यो सरकार। र म अब फेरि अर्को पोइन्टमा आउँछु। यो जो कोभिड-19 अहिले स्प्रेड भएर गइरहेको छ, विभिन्न आज तपाईँको समाजमा आतङ्क फैलिएर गइरहेको छ, अनि आज फ्रन्ट वरियर जति पनि हुनुहुन्छ, फ्रन्टलाइन वरियर कोभिड-19सँग जुझ्ने अनि जति मेडिकल टिमहरू हुनुहुन्छ, हेर्नुहोस् उहाँहरू आज कति 24 घन्टा उहाँहरू सुत्न पाउनु भएको छैन, कति साह्रो उहाँहरू खटिरहनु भएको छ आज सिक्किमेहरूको ज्यान बचाउनको लागि। तर उहाँहरूको लागि आज पनि इन्सुरेन्स गरिएको छैन, कुनै पनि बेलामा केही हुन सक्छ भनेर यस्तो खालको सोच्ने चिन्तन र दूरदर्शिता छैन। र आज यो कोभिड जुन प्रकारले सिक्किममा फैलिएर गयो, यस पछाडि हामीले सबैले बुझेका छौँ र पनि म एकचोटि भन्दैछु, हजुर, रम्फू चेकपोस्टबाट ग्रेफका विभिन्न तहका अधिकारीहरू अनि कर्मचारीहरू आज सिक्किमको सरकार अनि डिजास्टर म्यानेजमेन्ट अथोरिटी इस्ट डिस्ट्रिक्टको चेयरम्यान अथवा डिस्ट्रिक्ट कलेक्टर अथवा डिसी उहाँहरूकै कारणले गर्दा ती ग्रेफका कर्मचारीहरू मेडिकल स्क्रिनिङ नगरिकन कुनै प्रोटोकल पालन नगरिकन आज उहाँहरू सिधा रम्फू चेकपोस्टबाट रङ्गेलीमा आफ्नो क्याम्पमा पुगेका थिए र ती पुग्नेहरूमा धेरैलाई कोभिड-19 सङ्क्रमण थियो, उनीहरू सङ्क्रमित थिए। त्यसै कारणले गर्दा उहाँहरू पब्लिकसँग मिलेर काम गर्ने एउटा यो अर्गनाइजेसन भएकोले गर्दा रङ्गेलीका सबैभन्दा पहिला त्यहाँनिर सिभिल सोसाइटीमा यो कोभिड-19 आज उम्किएर गए। त्यसैको नतिजा हो आज सिक्किममा त्यहीँबाट फैलेका हुन्। आज यो जति पनि सिक्किममा जो कोभिड-19 पोजिटिभ केस भेटिँदैछ, आज 1000 अब पुग्ने स्थितिमा पुग्दैछ। त्यसले गर्दाखेरि तर सिक्किम सरकारले यो गल्तीलाई नस्वीकारेर आज राष्ट्रिय स्तरमा आज तपाईँको PTI, press trust of इन्डियाले पनि यसलाई कोट गरेको छ कि सिक्किमको मुख्यमन्त्रीले भनेको छ कि जुन चाहिँ आज सिक्किममा कोभिड-19 फैलेर गइरहेको छ, यो चाहिँ सिक्किमको जनताले सरकारले बनाएको कोभिड-19 को लागि बनाएको गाइडलाइन प्रोटोकलको उल्लङ्घन गरेको कारणले गर्दाखेरि आज यो फैलेर गयो। अनि यो त्यसै कारण हामी अब फर्दर सिक्किमको पुलिसलाई, पुलिस डिपार्टमेन्टलाई हामी यस्ता उल्लङ्घन गर्ने, प्रोटोकल उल्लङ्घन गर्नेहरूलाई चाहिँ सख्तभन्दा सख्त कानुनी कारवाही गर्नु भनेर हामीले हुकुम गरेका छौँ भनेर भनेको छ भनेर यसरी पिटिआईले लेख्यो। यसमाथि पनि सरकारको अथवा मुख्यमन्त्रीको राजनीतिक सचिव तथा पार्टीको सत्तारूढ पार्टीको प्रवक्ता श्रीमान जेकब खालिङज्यूले सिक्किमको जनतालाई एकदमै अति नै अन्डरस्टिमेट गरेर केही बुझ्न सक्दैन भनेर चाहिँ उहाँले आज मुख्यमन्त्रीको ढाल भएर बोल्नु हुँदै थियो। तर सिक्किम जनताले बुझ्यो र बचाउने चेष्टा गर्नुहुँदै थियो। सिक्किम सरकारले आफूले गरेको गल्ती, आफ्नोमा आफ्नो कमजोरी अनि आफ्नोमा हुन नसक्ने चिन्तन अनि आफ्नोमा नभएको दूरदर्शिताको कारणले गर्दाखेरि यहाँ ठुलो समस्या भयो र त्यसले गर्दाखेरि चाहिँ आज यहाँनिर कोभिड-19 फैलिएर गएको छ। यो हामी सरकारले जिम्मा लिन्छौँ। यो जनताको यसमा कुनै गल्ती छैन। जनताले त यहाँनिर सरकारले आज जुन जारी गरेको प्रोटोकल छ यसलाई पूर्ण रूपले पालन गरिरहेकै थियो। त्यसै कारण सिक्किममा 4 महिना जस्तो आज यहाँनिर कोभिड-19 यहाँ पब्लिकमा समाजमा थिएन भनेर उहाँले भन्नु पर्थ्यो, तर उहाँले भन्नु भएन। जनतामाथि नै उहाँले आरोप लाउनु भयो र जनताको छवि पुरा हिन्दुस्तानमा, पुरा राष्ट्रमा आज उहाँले छवि बिगार्ने काम गर्नुभयो। र यो कुरा सिक्किमको जनताले, चाहे ऊ सत्तारूढ पार्टीको होस् चाहे विपक्षी पार्टीको होस्, यो कुरा एक्सेप्ट गर्नुपर्छ। यसमा चाहिँ सिक्किम सरकारकै सबैभन्दा ठुलो गल्ती छ। मल्ली चेकपोस्टबाट जो गुप्त परिवारको 5 जना उहाँहरू जोरथाङ पुगे प्रोटोकलको उल्लङ्घन गरेर, यसमा पनि सिक्किमको मुख्यमन्त्रीको अधीनमा रहेको विभाग, होम डिपार्टमेन्टको अधीनमा रहेको पुलिस डिपार्टमेन्ट, पुलिस डिपार्टमेन्टको पनि सर्वोच्च पदमा रहेको पद अधिकारी एके श्रीवास्तव, सरी एके शङ्कर राव अथवा ए शङ्कर राव डिजिपीले जुन भर्बल अर्डर दिएको थियो, त्यसको कारणले गर्दाखेरि चाहिँ आज सिक्किममा सबभन्दा पहिला त आज सरकारबाटै, विभागबाटै, अधिकारीबाटै यसरी प्रोटोकलको उल्लङ्घन भएको थियो। अनि यो पनि सरकारले कहिले पनि यसमा उहाँले एक्सेप्ट गर्नु भएन। अनि डिजिपीमाथि हामीले भनेको थियौँ, यो डिजिपीमाथि चाहिँ आरोप छ एकजना प्रवक्ता, एकजना सिक्किमको अधिवक्ताको आफ्नो पेज, फेसबुक पेजमा कि अहिलेको डिजिपी चाहिँ सुनको तस्करीमा संलग्न छ, स्मगलर हुँदैछ, स्मग्लिङ हुँदैछ, अनि यहाँनिर ड्रग्सको ओसार पसार हुँदैछ र ड्रग्सको बिजनेस यहाँनिर साम्राज्य फैलाइरहेको छ, अनि यसमा चाहिँ डिजिपीको पनि संलग्नता छ भनेर जुन प्रकारले आज उजागर गरेको थियो, यसलाई पनि हामीले सरकारको नजरमा ल्याएको थियौँ। तर सरकारले यसमा पनि केही गर्न सकेन। यहाँ पनि सरकार आइपिएस आइएफएसको अगाडि एकदम निकम्मा, एकदमै लम्पसार देखियो र यस्तो सरकारले सिक्किमेको भविष्यको सुरक्षा गर्न सक्दैन, सिक्किमेको खाँटी सिक्किमेको शिर खडा राख्न सक्दैन। र अर्को कुरा, सिक्किममा प्राइमेरी कन्ट्याक्टमा आउने सिक्किम सरकारकै माननीय मन्त्री अनि उहाँ प्राइमेरी कन्ट्याक्टमा आएको व्यक्ति विभिन्न जनमुखी कार्यक्रममा उहाँ संलग्न हुनुभयो, भानु जयन्तीमा एटेन्ड गर्नुभयो र उहाँ प्राइमेरी कन्ट्याक्ट, भोलिपल्ट उहाँको टेस्ट गर्दा नेगेटिभ भनेर कुरा आउँछ, तर उहाँलाई क्वारेन्टिन 14 दिन बस्नुपर्छ भन्ने न त के अरे डिसीकोबाट न त सरकारकोबाट त्यस्तो कुनै उहाँहरूलाई डाइरेक्सन दियो र उहाँ चाहिँ एकदम तपाईँको पब्लिकसँग मिक्स भयो। अनि त्यसको साथसाथमा उहाँसँग जतिजना मिक्स हुनुभयो र पोजिटिभ केस भएको जो रङ्गेलीको उहाँहरूको कार्यकर्ता हुनुहुन्थ्यो, उहाँसँग जतिजना कन्ट्याक्टमा आउनुभयो ती प्राइमेरी कन्ट्याक्ट अनि माननीय मन्त्रीको के अरे कन्ट्याक्टमा आउने सेकेन्डरी कन्ट्याक्ट कसैलाई पनि क्वारेन्टिन बस्नुपर्छ भन्ने सरकारबाट अनि डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीबाट डाइरेक्सन भएन। तर सिक्किममा जबकि मेरो परिवारको एकजना सदस्य नेगेटिभ आइसकेको थियो टेस्टमा, तरै पनि भोलिपल्ट हामीले मिडियालाई न्युज दिँदाखेरि र त्यो न्युज चाहिँ तपाईँको मिडियाले चाहिँ आज प्रसारण गर्दाखेरि चाहिँ सिधा 8 जना मिडियालाई चाहिँ उहाँहरूले क्वारेन्टिन बस्नु भनेर 14 डेजको डाइरेक्सन दिएको थियो। यो के हो? यो कस्तो पक्षपात हो? जबकि सिक्किममा वर्तमान सरकारले नै, सरकारको सत्तारूढ पार्टीले नै 100-150 मान्छेले एसकेएम पार्टीमा जोइन गरे भन्दै त्यस्तो कार्यक्रम गरेर विभिन्न शाखा प्रशाखा बनाउने र अनि सोसियल डिस्टेन्स मेन्टेन नगराइकन र मास्क नलगाइकन आज प्रोटोकलको धज्जिया उडाएर चाहिँ क्रियाकलाप गरेको कुरो सिक्किमको जनताले देखेको छ। सब पेपरमा छ, फेसबुकमा छ। यो के हो सिक्किममा तमासा? र सिक्किम सरकार यसरी हरेक कदममा तपाईँको असफल छ, चुकेको छ सिक्किमको जनतालाई समान न्याय दिलाउनदेखि। सबैभन्दा त पत्रकारमाथि सबैभन्दा ठुलो अन्याय गरेको छ। र अर्को कुरो, अहिले हालैमा जो कुरा चलिरहेको छ, सिक्किम सरकारले आइएएस को उपाधिको लागि सिक्किमको 6 जना मानिसहरूलाई चुनेको छ र अनि प्रेसिडेन्ट अफ इन्डियाबाट, केन्द्र सरकारबाट एप्रुभ भइसकेको छ र 6 जनाको नाम यहाँनिर नोटिफिकेसनमा आइसकेको छ। अनि ती 6 जना मध्येमा सिक्किम सरकारको अथवा मुख्यमन्त्रीको सचिव पनि हुनुहुन्छ र अरू 5 जना हुनुहुन्छ। अनि यहाँको अब रिटायरमेन्टको समय आइसकेको थियो यही वर्ष यही महिना, र उहाँहरूलाई अब कसरी एक्सटेन्सन दिनुपर्ने, किनभने सरकारको उहाँको एकदमै शुभचिन्तक, सरकारलाई सपोर्ट गर्ने है, त्यसले गर्दाखेरि उहाँलाई एक्सटेन्सन दिउँ भन्दाखेरि मैले त एक्सटेन्सन एकदम मेरो सरकारमा म बन्द गर्छु भनेर उहाँले वचन दिनुभएको थियो। तर इन्डाइरेक्टली उहाँहरूले के गर्नुभयो, आइएएसको उपाधि दिलाएर पनि 2 वर्ष अझै 58 वर्षको उमेरदेखि लिएर 60 वर्षसम्म अझै नोकरीमा रहने त्यो खालको एउटा परिबन्ध मिलाउनु भयो। यो इन्डाइरेक्ट, यो एक्सटेन्सन हो, यो सर्भिस एक्सटेन्सन हो यो। र त्यो कुरा अब राखिदिउँ। अर्को कुरा के छ भने उहाँ सिक्किममा चाहिँ आज आइपिएस, आइएएस र आइएफएसको जुन सिक्किम क्याडर चाहिँ, सिक्किम क्याडरको जुन रेसियो छ, जुन सिक्किमको रैथानेलाई जब एकपल्ट आइएएसको उपाधि दिएपछि, आइपिएसको आइएएसको दिएपछि र आइएफएसको दिएपछि त्यसको बदलामा सिक्किमदेखि बाहिरबाट 3 जना आउने, एकजनाको बदलामा 3 जना गर्दाखेरि यो चाहिँ 1:3 भन्छ यो यसको औसत चाहिँ। र यसको आधारमा अब के हुन्छ, 6 जना जब आइएएसको उपाधि उहाँहरूले पाइसके भने 18 जना अब सिक्किममा आउनेवाला छ सिक्किमदेखि बाहिरबाट। यसै पनि सिक्किमको प्रशासन अब सिक्किमको रैथानेको हातबाट खुस्किसकेको थियो। हेर्नुहोस्, सिक्किमको मतलब केन्द्र सरकारले सिक्किमको यो आइपिएस, आइएफएस र आइएएसको क्याडर जुन छ, यसको रेसियो जुन चाहिँ छ, यसमा रिभ्यू गर्न सक्छ सिक्किम सरकारले चाह्यो भने भनेर लेटर पठाएको छ 1 मार्च 1996मा। हेर्नुहोस्, अनि यहाँ भनेको छ, यो आएको हो Ministry of Personnel Public Grievances and Pensions मिनिस्ट्रीबाट आएको हो। यो जोइन्ट सेक्रेटरीले पठाएको छ सिक्किमको तत्कालीन सेक्रेटरीलाई 1996मा। त्यति बेला के भनेको छ लेटरमा भने चाहिँ 1992 भन्दा अगाडिदेखि यता चाहिँ सिक्किमको यो आइपिएस, आइएफएस, आइएसको जुन क्याडरमा जुन रेसियो छ, यो रिभ्यू गर्न चाहिँ यसको बाँकी छ, यो ड्यु भएर बसेको छ। त्यसले गर्दाखेरि सिक्किम सरकारले चाहिँ यो चाहिँ झट्टै एउटा रेसियोलाई चेन्ज गर्ने हो भने, घटाउने हो भने चाहिँ यसको प्रपोजल, सिक्किम क्याडरको प्रपोजल चाहिँ पठाउनु भनेको छ। र तर दुर्भाग्यवश 1992 देखि अहिलेसम्म यसलाई रिभ्यू गरेको छैन। 25 वर्ष सत्तामा रहेको सरकारले पनि हिम्मत गरेन। त्यसै कारण 25 वर्षमा त 1:3 अनुसार धेरै सिक्किमदेखि बाहिरबाट यहाँ आइपिएस आइएफएसहरू आएर सिक्किमको प्रशासन चलाइरहेको छ। सिक्किमको धरती पुत्रहरूले, धरतीको छोरा छोरीहरूले आज यो मौका अब दिन प्रतिदिन गुमाउँदै गइरहेको छ सिक्किमको प्रशासनको आज मुखिया भएर चलाउने अधिकारहरू। र अब हेर्नुहोस्, त्यसरी नै अब यो सरकारले परिवर्तन यसकारण लिएको जनताले कि अघिल्लो सरकारले के गर्नु सकेन, सिक्किमे जनताको भविष्य सुरक्षा गर्न सकेन भनेर आएको थियो। तर खोइ अब यो सरकारले यदि हिम्मत थियो भने उहाँले चाहिँ यो प्रपोजल पठाउनु पर्यो कि रिभ्यू हामी गर्दैछौँ र यहाँ चाहिँ अब 1:1 हुनुपर्छ। एकजना सिक्किमको रैथानेले आइएएस, आइपिएस र आइएफएसको उपाधि पाउँदा बाहिरबाट चाहिँ एकजना मात्रै आउनुपर्छ। यदि यस्तो भनेर चाहिँ उहाँले प्रपोजल पास गरेर पठाएको थियो भने आज सिक्किममा 6 जनालाई यो उपाधि दिँदाखेरि चाहिँ बाहिरबाट 18 जना आउनु नसक्ने थियो। त्यसो गर्दा के हुन्छ भने सिक्किमकै रैथाने 371 एफले प्रोटेक्ट गरेको उसको सम्पूर्ण अधिकार प्राप्त भएको जुन सिक्किमको यहाँको हाम्रो छोराछोरी छ, उसैले ती ठुला ठुला पदमा पनि पुग्ने ठुलो अवसर प्राप्त गर्थ्यो। तर अब के हुन्छ, बाहिरबाट आउने आइपिएस आइएफएसहरूले नै त्यो सम्पूर्ण ठाउँ ढाकेको हुन्छ। हाम्रो छोराछोरीले चाहिँ अब अन्डर सेक्रेटरीसम्मको पनि पद पाउन साह्रो छ अब। त्यसले गर्दाखेरि सिक्किममा हेर्नुहोस्, शासन गर्ने जुन एउटा अधिकार छ यो पनि हातबाट खुस्केर जाँदैछ दिन प्रतिदिन। अब उहाँनिर सिधै दिल्लीको इसारामा सिक्किम चलाउने खालको स्थिति आउँदैछ र हामीले हाम्रो राजनीति गर्ने अधिकार यसरी हामीले हस्तान्तरण गर्दैछौँ दिल्लीमा। अनि त्यसै कारण सिक्किमको प्रशासन सम्हाल्ने प्रशासक भएर जुन तपाईँको प्रशासन सम्हाल्ने अधिकार पनि अब सबै खतम भएर जाँदैछ। त्यसले गर्दाखेरि चाहिँ सिक्किमको अहिलेको सरकार यसरी निकम्मा, यसरी तपाईँको लाचार भएर गइरहेको सिक्किममा पूर्ण रूपले स्पष्ट भएर गइरहेको छ। हामी यसरी प्रमाणको साथमा बोल्छौँ र त्यसले गर्दाखेरि हामी सम्पूर्ण सिक्किमेको पक्षबाट सिक्किम सरकारलाई यो आह्वान गर्न चाहन्छौँ, अति शीघ्र सिक्किममा यो सिक्किमको आइपिएस, आइएफएस र आइएएसको जुन क्याडर छ, सिक्किम क्याडर छ, यसमा जुन रेसियो छ यसलाई झट्टैभन्दा झट्टै प्रपोजल पास गरेर यो रेसियो चेन्ज गर्नुपर्छ, 1:1 हुनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र यो सम्पूर्ण सिक्किमेको भलाइको लागि हो र एसकेएम पार्टी सत्तामा छ, त्यसले गर्दाखेरि एसकेएमको विरोध भयो, सरकारको विरोध भयो भनेर कसैले नभन्नुहोस्, यो मूर्खता हुन्छ। र अर्को कुरा छ कि सिक्किममा भर्खरै मात्र सिक्किमको एडिसनल एडभोकेट जेनरलको पदमा एकजना व्यक्तिलाई नियुक्ति गरेको छ, जसको नाम हो सुदेश जोशी। र सुदेश जोशी व्यक्तिगत तौरमा मेरो उहाँलाई के भन्नु छैन, उहाँहरू हाम्रो मित्रै हो, दाजुभाइ हो, तर उहाँहरूको ब्याकग्राउन्ड मैले बताउनु जरुरी हुन्छ। ब्याकग्राउन्ड के छ भन्दाखेरि चाहिँ जब सिक्किममा इन्कम ट्याक्स एक्जम्सनको कुरा आयो त्यति बेला सिक्किम सब्जेक्ट होल्डर सबैले सिक्किममा एक्जम्सन पाए इन्कम ट्याक्सबाट, तर हाम्रो 400 ओल्ड सेटलर्स फ्यामिलीले पाउनु भएन। त्यसले गर्दा उहाँहरूको एउटा सङ्गठन एओएसएस भनेर बनिएको छ 2013मा। अनि उहाँहरूले 2013मै यो मुद्दालाई लिएर सुप्रिम कोर्ट एउटा मुद्दा दायर गर्नुभएको छ सुप्रिम कोर्टमा। उहाँहरूले त्यति बेला त्यो तर्क के दिएको छ भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ हामी 1975 सालभन्दा पनि अगाडिदेखि बसोबास गर्ने पुरानो रैथाने हो, ठिक छ, हामी मान्छौँ त्यो, तर त्यति मात्र होइन उहाँहरूले भन्नुभएको। तर सिक्किममा चाहिँ नेपालबाट आएर बस्ने इन्फ्लक्स फरेनर्सहरू नेपालीहरूले पनि इन्कम ट्याक्स छुट पाएको छ। जब उनीहरू चाहिँ इमिग्रेन्ट हो, फरेनर्स हो, हामी चाहिँ बोनाफाइड इन्डियन सिटिजन हो र हामीलाई चाहिँ पक्षपात भयो तर विदेशीलाई चाहिँ दियो भनेको। उहाँहरूले छुट पाउनुको लागि हामी पनि कोसिस गर्न सक्छौँ है, कोसिस भइ पनि रहेको छ। तर उहाँहरूले एक्जम्सन पाउनुको लागि चाहिँ हामी सिक्किमको नेपालीहरूलाई सुप्रिम कोर्टमा लगेर यिनीहरू विदेशी भनेर भन्ने हिम्मत चाहिँ कसरी गर्नुभयो उहाँहरूले? त्यस्तो खालको आज केस मुद्दा दायर गर्ने व्यक्ति जो यो पिटिसनमा उहाँहरूको हस्ताक्षर छ, अनि ती व्यक्तिलाई यसरी नेपाली समुदायमाथि यो खालको सोच, यो खालको भावना नेपाली समुदायको राजनीतिक भविष्य अन्त गर्न चाहने सोच भएको व्यक्तिलाई सिक्किमको अहिलेको सरकारले एडिसनल एडभोकेट जेनरल जस्तो पदमा नियुक्ति गर्नु सिक्किमको वर्तमान सरकार नेपाली भाषीको बिल्कुल विपरीत रहेको स्पष्ट भइसकेको छ। अब हेर्नुहोस्, जब जब सिक्किम सरकारसँग जब जब मुद्दा आउँछ त्यति बेला सारा सिक्किमे जनता र सिक्किमको सरकारको पक्षमा यो कानुनी विषयलाई तपाईँको डिल गर्ने चाहिँ एडभोकेट जेनरल अनि एडिसनल एडभोकेट जेनरल हुन्छ र उहाँको माध्यमबाट सिक्किम सरकारको के अरे जवाब जान्छ कुनै पनि कोर्टमा। र त्यसले गर्दाखेरि जब जब सिक्किमको जनताहरूलाई अन्याय भएको छ र अनि केस भएको छ कोर्टमा, सिक्किम सरकारको एडभोकेट जेनरल र एडिसनल एडभोकेट जेनरलले सिक्किमको नेपालीहरूलाई तपाईँको आज पराजित गरेको छ। जब एक समयमा आरसी पौडेलको केस सुप्रिम कोर्टमा चलिरहेको थियो त्यति बेला, आज म 1979 देखि 1982 भित्र कुरा गर्दैछु, त्यति बेला सिक्किमको एडिसनल एडभोकेट जेनरल अनुप देव अनि एडभोकेट जेनरल डिपी चौधरीको पालामा उहाँहरूले नै गाइड गरेर सिक्किमको के अरे नेपालीहरूलाई सुप्रिम कोर्टको जजमेन्टमा लेटर इमिग्रेन्ट फ्रम नेपाली भन्न बाध्य गराएको छ। त्यो खालको काउन्टर एफिडेभिट बनाएर दिएको छ र त्यसले गर्दाखेरि आज हामीलाई अलरेडी सुप्रिम कोर्टमा लगेर च्यान खन्नेहरू छन्। त्यस्तै खालको सोच राख्ने व्यक्ति जो सुदेश जोशी जस्तो व्यक्तिहरूलाई चाहिँ सिक्किम सरकारले यस्तो ठाउँमा नियुक्ति गर्नु भनेको अब सिक्किमे नेपालीको भविष्य केही समयमा नै अब अन्त भएर जान्छ। त्यसले गर्दाखेरि अब सिक्किमको सरकार ल्याउने जुन पार्टीको सरकार छ, जुन पार्टी सत्तामा ल्याउने जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ, सोच्नुहोस् तपाईँहरूले, यो तपाईँ हाम्रो आउने भावी पिँढी र हाम्रो भविष्यको सवाल छ। यसमा यहाँनिर पार्टी ठुलो कुरा होइन, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने जुन एउटा धारणा छ, यो चिज हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा, यहाँनिर सिक्किममा अहिले घडी भने कोभिड-19 को कारणले गर्दा सिक्किममा हाहाकार मचिरहेको छ, तर हामीले सिक्किमले स्वास्थ्य मन्त्री अथवा हेल्थ मिनिस्टरको कुनै सन्देश सुन्न पाइरहेका छैनौँ, उहाँलाई देख्न पाइरहेका छैनौँ। उहाँहरूको एक्टिभिटी एकदमै कम छ, उहाँ लगभग निष्क्रिय हुनुहुन्छ। यसमा के समस्या छ सिक्किम सरकारले बताउनु पर्यो जनतालाई। आज हाम्रो हेल्थ मिनिस्टरलाई यस्तो के मजबुर गराइएको छ, यस्तो के बाध्य गराइएको छ कि निष्क्रिय हुनुपर्ने? कि तपाईँहरूले कि उहाँलाई क्वारेन्टिनमा पठाउनु भएको छ, त्यो पनि 14 दिन होइन, हुनसक्छ निकै लामो क्वारेन्टिनमा पठाउनु भएको छ, या त तपाईँहरूले त्यस्तो के यस्तो खालको सिचुएसन क्रिएट गर्नुभएको छ पार्टीमा कि आज उहाँहरू सन्तुष्टि हुनुहुन्न। यदि उहाँ सन्तुष्टि हुनुहुन्थ्यो भने अहिले सिक्किमे जनताको यो जुन हालत भइरहेको छ उहाँले तपाईँको सक्रियता देखाउनु पर्ने थियो। त्यसले यो पनि सरकारले सिक्किमको जनताको अगाडि स्पष्ट गर्नुपर्छ र सिक्किमको जनताले यो कुरा पनि बुझ्नुपर्छ। र यति भन्दै आजको लागि म मेरो कुरालाई यहीँ स्थगित गर्न चाहन्छु। भविष्यमा फेरि तपाईँको समक्षमा यस्तै जटिल मुद्दाहरू लिएर आउनेछु। धन्यवाद।